सम्पूर्ण नेपाली दाजुभाइसँग आज म साझा गर्न बोलाउँछु कि म यो फेसबुक पेजबाट कति पैसा कमाएँ त, आखिर कति मेरो मन्थली पेमेन्ट आइराखेको छ। सम्पूर्ण दाजुभाइहरू फुल भिडियो हेरिदिनु। अब तपाईँहरू पुगिहाल्नुभयो मेरो फेसबुक पेजमा। मैले आफ्नो फेसबुक खोलेँ र यो तपाईँ हेर्नुहोस्, लोगो हेर्नुहोस् mdkhabar.com को, होइन। अब म जाँदैछु ड्यासबोर्डमा। हेर्नुहोस्, 79,000, 80,000 समथिङ फलोवर छ मेरो, होइन। यो मैले खोलेँ ड्यासबोर्ड। ड्यासबोर्डमा हेर्नु, एमडी खबरको तल के लेखेको छ, पेज is at risk. रिस्कमा मेरो पेज चल्दैछ। मेरो इङ्गेजमेन्ट हेर्नु इनसाइडको, होइन, धेरै कम छ, रिपोर्टहरू बढी हान्दो रहेछ व्यक्तिहरू। र अब अर्निङ हेर्नुहोस्, अप्रिल महिना छ यो, राइट? अप्रिलको अर्निङ हेर्नुहोस् न, यो 26 लेखेको छ, $26 होइन, यो 26 सेन्ट हो। सेन्ट भनेको आना भनिन्छ। र यहाँ स्टारको अप्सनमा आएर हेर्नुहोस् तपाईँ, यो स्टार कसैले पनि एउटा पनि हानेको छैन, कुनै पनि दाजुभाइले स्टार पनि दिन मान्दैनन्, होइन। र अब तपाईँ मेरो यो अर्निङ हेरिहाल्नु भयो, होइन। यो मेरो फेसबुक छ, रियल मेरो फेसबुक छ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, यो ड्यासबोर्डमा हेर्नुहोस्, राम्रो तरिकाले हेरिहाल्नुहोस्, मेरो रियल पेज हो यो, होइन। अब तपाईँहरूको प्रश्नको उत्तर दिनेछु। एमडीले धेरै पैसा कमाइराखेको छ, एमडीले त फेसबुकमा मात्र पैसा कमाउनको लागि भिडियो बनाउँदो रहेछ, एमडीलाई त केही थाहा छैन, जेपिटी स्ट्याटस लेखेर पोस्ट गरिदिन्छन्। खोइ यसले के थाहा छ समुदायको र देशको बारेमा? र यसले त मात्र पैसा डलर छाप्नको लागि जेपिटी भिडियो बनाइदिन्छ, कसैलाई केही बोलिदिन्छन्। त्यो व्यक्तिहरूको लागि मेरो प्रश्न र उत्तर छ। निरन्तर तरिकाले म लमसम 3 वर्षदेखि सामाजिक सञ्जालमा छु, 3 वर्षदेखि यो पेज चलाइराखेको छु। 3 वर्षमा मैले कति पैसा कमाएँ त 26 सेन्ट, 26 आना आफ्नो भाषामा भन्दा पनि हुन्छ, होइन। र यस पेजमा मैले किन पैसा कमाउन पाइनँ त? तपाईँहरूलाई थाहा छ कि आजभोलि सत्य सुन्ने व्यक्तिहरूको सङ्ख्या धेरै कम मात्रामा छ र सत्य सहन नसक्ने व्यक्तिहरूको सङ्ख्या बढी मात्रामा छन्। त्यही भएर मेरो कुनै पनि भिडियो हुन्छ, मेरो भिडियो रिपोर्टमा जान्छन्, हेट स्पिचमा जान्छन्। र अहिले पनि मेरो पेजमा रिस्ट्रिक्सन लागेको छ, होइन, त्यो छुट्न सकेको छैन। त्यो पेज मैले एउटा प्रोमिस गरेर फेसबुक मलाई चलाउन दिएको छ। मेरो फेसबुकमा भिडियो अपलोड समेत ब्यान भइसकेका थिए, तर पनि मात्र भिडियो हाल्न दिन्छ। त्यो पनि कुनै कुनै भिडियो यदि हाल्छु त्यति बेला नै डिलिट गर्न लगाइदिन्छन्। म सबै दाजुभाइलाई भन्न चाहन्छु, मैले पैसा कमाउनका लागि सामाजिक सञ्जालमा आएको थिएन, पैसा छाप्नैको लागि सामाजिक सञ्जालमा आएको थिएन। यदि एमडीले पैसा कमाउनैको लागि सामाजिक सञ्जालमा आएको भए आज यो जुन तपाईँ 80,000 फलोवर हेर्नुभयो नि, यो मिलियनमा हुन्थ्यो र म कसैलाई पनि अपमानित गर्थेँ, कसैलाई पनि गाली गर्थेँ। जुन हिसाबले आजभोलि सामाजिक सञ्जालमा पाँच पाँचवटा फेसबुक आइडी खोलेर पनि धर्मको ठेकेदारहरू आज चलाउँदैछन् र गाली गलोज गरिराखेका छन्। तर एमडीलाई त्यो पैसा चाहिएको छैन दाजुभाइहरू। म आफ्नो मेहनतले कमाइराखेको छु, मेरो घर परिवार खुसी तरिकाले चलिराखेको छ। कसैको धर्मलाई, कसैको चेलीबेटीलाई, कुनै व्यक्तिलाई गाली गलोज गरेर, कुनै चेलीबेटीको चरित्र हत्या गरेर र कुनै पनि व्यक्तिको चरित्र हत्या गरेर पैसा कमाउने बानी बेहोरा मेरो छैन। म मेहनतले कमाइरहेको छु, खाइराखेको छु। तपाईँले हेर्नुभयो, यहाँसम्म कि युवाहरूले स्टार पनि दिँदैन, यहाँसम्म कि धेरै जस्ता व्यक्तिहरूले कमेन्ट पनि गर्दैनन्। तपाईँहरू अब के भनौँ मैले, म के भनौँ, तपाईँहरूलाई सबुत समेत देखाइदिएँ मैले कि म कति कमाइराखेको छु। तर धेरै दाजुभाइ मसँग जुन प्रश्न गर्नुहुन्छ नि, तपाईँ सबैको प्रश्न यो भिडियोको मार्फतबाट पाइसक्नु भएको होला, होइन, र हेरिसक्नु भएको होला। एमडी जुन दिन फेसबुकबाट महिनाको 10,000 रुपियाँ पनि यदि कमाउँछ नि, त्यो 10,000मा कम्तीमा महिनाको चाहिँ 2,000 रुपियाँ म अवश्य गरिब असहाय विपन्न मुखा परिवारलाई म योगदान दिनेछु र दान दिनेछु। तर तपाईँहरूको दुवा, तपाईँहरूको प्रार्थना कहिले काम आउँछ त्यो थाहा छैन। मेरो किस्मतमा यो फेसबुकबाट पैसा कमाउन लेखेको हो कि होइन त्यो पनि थाहा छैन। तर म मेहनत गरिरहेको छु, म मेहनतले कमाइराखेको छु। अल्लाहले मेरो लागि हात खुट्टा दिनुभएको छ, दिमाग दिनुभएको छ, बुद्धि दिनुभएको छ, हुनर दिनुभएको छ, आफ्नो परिवारलाई पालिराखेको छु र म पनि खुस छु, मेरो परिवार पनि खुस छ। भिडियोलाई दबाएर सेयर गरिदिनु सबैजना है।